मन्टी देसाई सरले चाहिँ नेसनल टिमको, नेपाल नेसनल टिमको भनौँ न हेड कोचबाट चाहिँ अब भनौँ न बिदा दिएको छ भन्दा नि हुन्छ है। किनभने नेपालले चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले चाहिँ उहाँको चाहिँ जुन हेड कोचको एग्रिमेन्ट हुन्छ त्यो चाहिँ रिन्यू गरेको छैन है। सो अब चाहिँ हामी नेपाल टिममा चाहिँ नेपाल टिमको हेड कोचको रूपमा चाहिँ अब नेक्स्ट अर्को चाहिँ हामी हेड कोच हेर्न सक्छौँ है। मन्टी देसाई सरसँग धेरै नै भनौँ न कुराहरू, फिलिङ्सहरू जोडिएको छ। उहाँ आएपछि लगभग ब्याटिङमा धेरै नै यताउति भएको थियो। सो त्यसले गर्दा चाहिँ धेरै नै सुधार भएको छ नेपाली टिमहरूमा। उहाँको अन्डरमा वर्ल्ड कप पनि खेल्यो, जसले गर्दा चाहिँ उहाँसँग हाम्रो सम्झना धेरै नै रहेको छ। कुनै कुनै बिचमा चाहिँ 2024मा चाहिँ हामी हेऱ्यौँ भने नेपालको भनौँ न त्यति चाहिँ हेड कोच र टिमसँग भनौँ न त्यसरी चाहिँ अब अलि मिसम्याच जस्तो देखियो। उहाँले आफ्नो बेस्ट ट्राई नै गरिरहेको थियो, तर त्यो चाहिँ नेपाली टिमको लागि चाहिँ एउटा सफलतापूर्वक देखिएन, जसको कारण पनि हुन सक्छ होला। धेरै फ्यानहरूले पनि मन्टु देसाई सरले चाहिँ बाहिर देख्न चाहनुहुन्थ्यो, हेड कोचको रूपमा अर्को चाहिँ मान्छे देख्न चाहनुहुन्थ्यो। उहाँको लागि खुसीको कुरा पनि हुनसक्छ, बट उहाँले चाहिँ आफ्नो बेस्ट दिनुभएको छ। धेरै भनौँ न धेरै लिगहरूमा चाहिँ उहाँले बेस्ट दिनुभएको छ। सो उहाँले चाहिँ हामी नराम्रो भन्न मिल्दैन। धेरैजना रिसाउनु पनि हुन्छ उहाँको उसले गर्दा, तर उहाँले चाहिँ सकेसम्म आफ्नो बेस्ट दिनुभएको छ र नेपाली क्रिकेटलाई चाहिँ धेरै नै अगाडि बढाउनु भएको छ। उहाँको सपोर्ट पनि धेरै नै रहेको छ। सो अब चाहिँ हामी उहाँलाई मिस गर्नेछौँ। उहाँ चाहिँ अब नेपाली टिमको हेड कोचमा चाहिँ देख्नुहुन्न। र साथै नयाँ हेड कोचको कुरा गर्ने हो भने अहिलेसम्म चाहिँ भनौँ न नेपालबाट आउँछ कि पाकिस्तान कि अस्ट्रेलिया, इङ्ल्यान्ड, कुन देशबाट चाहिँ क्यानले चाहिँ नयाँ हेड कोच ल्याउने छ त्यो चाहिँ अहिलेसम्म चाहिँ भनौँ न त्यो चाहिँ कन्फर्म गरेको छैन। कुनै पनि त्यस्तो अफिसियल नोटिसहरू निकालेको छैन। मन्टी देसाई सरको बारेमा चाहिँ भनौँ न एउटा मिसिङ ऊ लेख्दै चाहिँ भनेको छ कि यस्तो यस्तो छ, तर नयाँ हेड कोच चाहिँ कुन देशबाट आउने, को चाहिँ आउने भनेर चाहिँ कुनै पनि त्यस्तो अफिसियल नोटिस निकालेको छैन अहिलेसम्म क्यानले। सो आयो भने चाहिँ हजुरहरूलाई हामी खबर गरिदिनेछौँ। र साथै अर्को कुरा, धेरैले चाहिँ फेसबुकमा चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ अर्डरमा चाहिँ वर्ल्डको ऱ्याङ्किङमा चाहिँ फर्स्टमा आइसक्नुभयो भनिरहनु भएको छ। सो म तपाईँहरूलाई जानकारी गराउन चाहेँ, उहाँ चाहिँ अहिले सेकेन्ड स्थानमै हुनुहुन्छ है। र प्लिज के यस्तो हावाको कुरा किन फैलाउनुहुन्छ कि तपाईँहरू, के फाइदा हुन्छ आफ्नो प्लेयरकै बेइज्जत? उहाँ चाहिँ सेकेन्ड स्थानमा हुनुहुन्छ। फर्स्टमा चाहिँ हार्दिक पाण्ड्या छ इन्डियाको भने उहाँ चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ हाम्रो टाइगर चाहिँ दोस्रो नम्बरमै हुनुहुन्छ है। उहाँको पोजिसन चाहिँ अहिलेसम्म चेन्ज भएको छैन। सो नेपालको हेड कोचको कुरा गर्ने हो भने हामी I hope कि अब चाहिँ एकदम बेस्ट, उहाँभन्दा पनि भनौँ न उहाँ त बेस्ट हुनुहुन्थ्यो, तर नेपालले चाहिँ आगामी दिनमा चाहिँ एकदम बेस्ट गर्नलाई चाहिँ बेस्ट कोच ल्याओस्, इन्डियाबाट, पाकिस्तानबाट, अस्ट्रेलियाबाट, जहाँबाट भए नि बेस्ट चाहिन्छ। किनभने नेपालको ब्याटिङ अर्डर चाहिँ मिलाउन एकदमै जरुरी छ। अलराउन्डर, ब्याटर यो सबै मिक्स म्याच हुन्छ क्या प्रायः हाम्रो नेपालको, र ब्याटिङले गर्दा नै धेरै नेपालले म्याचहरू हारिरहेको हुन्छ। बलिङ चाहिँ हाम्रो ठिक हुन्छ, हामी रोक्न सक्छौँ, तर चेस गर्नमा चाहिँ जुन चाहिँ गाह्रो कठिनाइ हुन्छ त्यो चाहिँ नहोस्। सो तपाईँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूको कमेन्ट पनि म सुन्न चाहन्छु। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा। धन्यवाद। जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।